यो परदेशमा
नेपाली कांग्रेस, नेपाली कांग्रेस, जिन्दाबाद। नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस।
अलिकति खुला रुखले डिस्टर्ब हुन्छ नि त।
जिन्दाबाद।
छैन छैन, म यता लागेँ।
नेपाली कांग्रेस, नेपाली कांग्रेस, नेपाली कांग्रेस।
आमाको खोल न, आमा चाबी कहाँ? उभियो कि बसाएर हो? बसाएर राम्रो नदेख्न दाइ।
होइन, उभियो दिँदैन।
उभियो भने ढिलो गर्छ नि, बसेर ढिलो गर्छ।
भाइ पढ न। छोटो मिठो ल, भिडियोहरू ल।
आदरणीय पत्रकार साथीहरू, नेपाल सरकारका गृहमन्त्रीज्यू, सुनसरीको धरानमा स्वागत गर्दै पछिल्लो समय धरानमा रहेर पत्रकारिता गर्न पत्रकार साथीहरूले समाचार लेख्दाखेरि स्थानीय सरकारबाट थ्रेट आएको कारण पत्रकारिता गर्नै अप्ठ्यारो भएको कारणले हामीले पटक पटक आन्दोलन पनि भइरहेका थियो। जिल्ला प्रशासन अन्तर्गत गृह मन्त्रालयलाई हामीले पटक पटक जानकारी पनि गराइरहेका थियौँ। तथापि आज नेपाल सरकारका गृहमन्त्री नै धरान आइरहँदाखेरि हामीले पत्रकार महासङ्घ सुनसरी शाखाबाट एउटा ध्यानाकर्षण पत्र बुझाउँ गृहमन्त्रीज्यूलाई र हाम्रो पेसागत संरक्षण होस् भन्ने हिसाबले सरसल्लाह गरेर धरानमा उपस्थित भइरहँदा हाम्रो पत्रकार साथीहरूको उपस्थितिमा ध्यानाकर्षण पत्र बुझाउन हामीले जमर्को गरेका छौँ र म यो पढेर गृहमन्त्रीज्यूलाई सुनाउन चाहन्छु। नेपाल पत्रकार महासङ्घ, मिति 2081 मङ्सिर 21 गते। माननीय गृहमन्त्रीज्यू, गृह मन्त्रालय, नेपाल सरकार, काठमाडौँ, नेपाल। विषय ध्यानाकर्षण गराइएको बारे। नेपालको राजनीतिक व्यवस्था परिवर्तनमा मुख्य भूमिका पत्रकारिताको पनि रहेको विषय सबैलाई थाहा भएकै हो। घोषित वा अघोषित रूपमा पत्रकारिताले राज्यको स्थायी प्रतिपक्षीको भूमिका खेलिरहेको छ। नेपालको संविधान 2072 ले आफ्नो प्रस्तावना पूर्ण प्रेस स्वतन्त्रताको निश्चयता गर्दै मौलिक हक अन्तर्गत विचार अभिव्यक्तिको स्वतन्त्रता दिएको छ। पत्रकारले नेपालको संविधानको यही भावनालाई आत्मसात गर्दै खबरदारी गरिरहेको छ र आफ्नो भूमिका निर्वाह गर्ने क्रममा पत्रकारमाथि पदीय मर्यादामा बसेका पदाधिकारीहरूबाट आक्रमण भइरहेको छ, जुन दुःखद विषय हो। भर्खरै मात्र धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईले पत्रकारहरूप्रति सामाजिक सञ्जाल मार्फत धम्की दिएको विषय माननीय गृहमन्त्री समक्ष अवगत गराउँदछौँ। खोज पत्रकारिता केन्द्रको हिमाल खबरमा हर्क साम्पाङको मनमौजी शासन व्यथितिको दलदलमा धरान भन्ने विषयमा छापिएको विषयलाई लिएर पत्रकार गोपाल दाहाल र जनक ऋषि राईलाई दिएको धम्कीले सिङ्गो पत्रकारिता क्षेत्रलाई आतङ्कित पारेको जानकारी गराउन चाहन्छौँ। नगर प्रमुखको पदीय मर्यादामा रहेको व्यक्तिले सामाजिक सञ्जाल प्रयोग गरी ज्यान मार्ने आशयको धम्की दिएर समाजमा आतङ्क फैलाइएको विषयमा गृह मन्त्रालयको ध्यानाकर्षण गराउँदछौँ। कानुन विपरीत व्यक्ति वा समुदायलाई आतङ्कित पार्ने पदीय मर्यादामा जोसुकै भए पनि कानुनी नियन्त्रणमा आउनुपर्ने र सजायको भागीदार हुनुपर्ने भन्ने कुरामा नेपाली पत्रकारहरूको साझा संस्था नेपाल पत्रकार महासङ्घ दृढ छ। तसर्थ समाजमा अराजकता र आतङ्क फैलाउने धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्कराज राईलाई नियन्त्रणमा लिई गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छौँ। अध्यक्ष जनक ऋषि राई। यो ध्यानाकर्षण पत्र गृहमन्त्रीज्यूलाई दिनुहुन पूर्व नेपाल पत्रकार महासङ्घका पूर्व अध्यक्ष हर्ष सुब्बा र अध्यक्ष जनक ऋषि राईलाई अनुरोध गर्दै दिनुहुन म मन्त्रीज्यूलाई अनुरोध गर्दछु।
एउटा त्यहाँ बोक ल, यता यतापट्टि बस्नु
पठाउन हौ।
होइन।
हाम्रो आग्रह चाहिँ अब के भन्दा गृहमन्त्रीज्यू, यो प्रेस स्वतन्त्रताको जुन हनन भइरहेछ धरानमा अहिले चाहिँ नेपालभरि नै चर्चाको विषय चाहिँ भइरहेछ। र यहाँ हाम्रो के भन्दाखेरि प्रहरी प्रशासनले चाहिँ प्रेस स्वतन्त्रता बहाल गर्न निर्भीक रूपमा हामीलाई पत्रकारिता गर्न दिने वातावरणको लागि चाहिँ नि प्रहरी प्रशासनको भूमिका चाहिँ सक्रिय हुनु पर्यो। किन यस्ता घटनाहरू योभन्दा अगाडि पनि धेरै भइसकेको छ। त्यसमा हामीले चाहिँ के छ भने प्रहरीको भूमिकामाथि नै पनि हामीले आशंका व्यक्त गऱ्यौँ। एउटा बहिनी थियो पत्रकार सञ्चारकर्मी नै हो है, उहाँलाई तीभित्र चाहिँ उहाँकै चाहिँ अब तपाईँको कार्यकक्षमा चाहिँ लचार पचार गरियो। उहाँले नै यसरी नै बोलाउनु भएको थियो र यसरी बोलाउनु जाँदा बोलाएर जाँदाखेरि उहाँलाई लचार पचार गरियो। त्यहाँनिर प्रहरीहरू नै थिए। त्यही कारण प्रहरी प्रशासनको भूमिका चाहिँ अलिकति निष्पक्ष र प्रेस स्वतन्त्रता पत्रकारहरूको सुरक्षाको लागि चाहिँ सक्रिय भूमिका हुनु पर्यो भन्ने हाम्रो हो। त्यो चाहिँ गृहमन्त्रीज्यू हाम्रो होइन प्रदेश प्रमुख प्रहरी प्रमुख पनि हुनुहुन्छ, मैले उहाँको पनि ध्यानाकर्षण गराएँ हामीले।
साथीहरू
धन्यवाद।
ल सबै साथीहरूसँग भेट भयो, धेरै धेरै धन्यवाद। मैले यो प्राप्त गरेँ। यो लोकतन्त्रमा प्रेस पूर्ण रूपले स्वतन्त्र हुनुपर्छ, किनभने लोकतन्त्र र प्रेस एकअर्काका अन्योन्याश्रित। लोकतन्त्र छ भने स्वतन्त्र प्रेस रहन्छ, स्वतन्त्र प्रेस छ भने लोकतन्त्र जीवन्त हुन्छ। त्यसकारण चाहिँ त प्रेसको स्वतन्त्रतामा हामी चाहिँ त एकदमै गम्भीर हुन्छौँ। धन्यवाद है।
नमस्कार, धन्यवाद सभापति माननीय श्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसका सभापति पूर्व प्रधानमन्त्रीज्यू। विशेष चाहिँ यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानप्रति चाहिँ राजनीतिक दलहरू चाहिँ धरानका राजनीतिक दलहरू चाहिँ अलिक ज्यादा चिन्तित भएर त्यो विषयमा यसलाई चाहिँ कसरी विकास गरेर लैजाने र यसको चाहिँ दिगो विकासको लागि के गर्न सकिन्छ, गुणस्तर सेवा प्रदान गर्नको लागि जनताहरूलाई गुणस्तर सेवा प्रदान गर्नको लागि के गर्न सकिन्छ, के के कमी कमजोरीहरू छन्, ती हामीले देखेको विषयहरूमा चाहिँ यहाँ समेटेर राखिएको छ। र अर्को विषय चाहिँ यो धरानको समग्र विकासको लागि चाहिँ यो निकै ठुलो एउटा दुईवटा समस्या छ। यो माथि सर्दो जलाधारको चाहिँ सीमाङ्कन नभइराखेको अवस्थामा सर्दो जलाधारको कारणले गर्दा यो यता सहरी क्षेत्रका जग्गाहरू पनि रोक्का भइराखेको अवस्था छ। त्यसले गर्दा त्यो सर्दो जलाधारको सीमाङ्कन गरेर रोक्का भएका जग्गाहरू चाहिँ फुक्का गरिदिनु हुनको लागि पनि चाहिँ आग्रह अनुरोध। सर्दो जलाधार माथि त्यो चाहिँ पहिला के अरे सर्दो जलाधारको रूपमा चाहिँ घोषणा भएर गए।
सर्दो जलाधार भनेको यहाँ पानीको मुहान भएको स्रोत
घोषणा हुँदाखेरि त्यो गोलमटोल तरिकाले घोषणा भएछन्। त्यसो गर्दा चाहिँ यता यो हाम्रो धरानकै सहरभित्रको जग्गाहरू पनि रोक्कामा परेका छन् अहिले बस्ती क्षेत्रमा पनि।
रोका छ।
त्यसले गर्दा त्यसलाई फुकाको लागि पनि हामीले अनुरोध गरेका छौँ। खानेपानीको यो दीर्घकालीन समस्या समाधानको लागि पनि हामीले अनुरोध गरेका छौँ। र यहाँ एउटा दुईवटा बाटो छ, यो चाहिँ यो हाम्रो धरान चाहिँ समस्या चाहिँ यो दुईवटा वडा चाहिँ निकै विकासमा पछाडि परेका छन्, 4 नम्बर वडा र 20 नम्बर वडा। पछिल्लो अवस्थामा धरान उपमहानगरपालिका हुँदाखेरि चाहिँ यो गाभिएर आएको वडाहरू पहिला गाउँपालिका थिए। त्यसले गर्दा त्यो दुईवटा वडामा चाहिँ विकासको योजनाहरू पुग्न सकिरहेको छैन सभापतिज्यू। त्यसले गर्दा त्यो कुराहरूलाई पनि हामीले यहाँ समेटेर राखेका छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ धरानमा चाहिँ यो सामाजिक सद्भाव खलबलिने हिसाबले चाहिँ यहाँ चाहिँ के अरे चाहिँ मेयरदेखि लिएर चाहिँ पत्रकारहरूको बिचमा पनि चाहिँ अहिले एउटा ठुलो समस्या परिरहेको छ। त्यसले चाहिँ सामाजिक सञ्जालहरूमा चाहिँ त्यसले चाहिँ निकै ठुलो
महासङ्घले ज्ञापन पत्र बुझाइसक्यो गृहमन्त्रीज्यूलाई, त्यसलाई छुट्याउनु।
के अरे चाहिँ अवस्था सिर्जना भएको छ। महासङ्घले पनि चाहिँ गृहमन्त्रीज्यूलाई त्यो विषयमा ज्ञापन पत्र बुझाएको छ। त्यो विषय पनि हामीले अलिकति थोरै राखेका छौँ र यो कुरा राखेर हजुरलाई हस्ताक्षरकर्ताहरूको नाम चाहिँ श्याम पोखरेल, श्री श्याम पोखरेल सभापति नेपाली काङ्ग्रेस धरान, श्री हर्कजङ एबेङ अध्यक्ष नेकपा एमाले धरान, श्री मनोज भट्टराई अध्यक्ष नेकपा माओवादी केन्द्र धरान, श्री ताजुब लिम्बू अध्यक्ष जनता समाजवादी पार्टी नेपाल
हस्ताक्षरकर्ताको नाम चाहिँ पत्ता।
उहाँ आफै
धरान, श्री रेवती रमन राई अध्यक्ष नेकपा एकीकृत समाजवादी धरान, श्री अर्जुन खड्का उपाध्यक्ष नागरिक उन्मुक्ति पार्टी धरान, श्री मोहन प्रसाद तिगेला अध्यक्ष सङ्घीय लोकतान्त्रिक लिम्बान राष्ट्रिय मञ्च भनेर यतिजना यतिवटा दलहरूको।
अरू हल्लिनु परेन
यता
माओवादीको अध्यक्ष जाउँ न, प्रतिपक्ष हो तिमी।
प्रतिपक्ष।
हर्कजी आउनु।
तपाईँ किन छोड्नु एक एक दिन चाहिँ? हामीले त भोट हालेको मान्छे
म यता उभिएँ ल। यो हामी दलका साथीहरूलाई धन्यवाद दिउँ। यहाँ सुनसरी उद्योग वाणिज्य सङ्घको पनि एउटा ज्ञापन पत्र छ, नपढिकन हाम्रो अध्यक्ष ज्यू हुनुहुन्छ विजय श्रेष्ठ, त्यही भएर उहाँले थोरै भनेर त्यो वितरण गर्ने चाहिँ कार्यक्रम। ल धन्यवाद है दलका साथीहरू। हातमा दिनु
यो हाम्रो उद्योगिक व्यवसाय निजी क्षेत्रको तर्फबाट
दाइ, यता यता आउनु यहाँ दाइ, पढ्न भ्याइँदैन
यताबाट।
नपर्ने हस्तान्तरण
होइन, त्यो चाहिँ नि गर्नु दाइ भन्छ यहाँ मिन्दाहरू दाइहरू
एकचोटि
मौकाले चिज भन्नु
मेन कुरा चाहिँ अब धरानको एउटा ठुलो व्यवसायिक हब थियो। धरानको व्यवसाय अहिले खस्किँदै गएको भएको कारणले गर्दाखेरि धरानलाई फेरि बचाउनुको निम्ति चाहिँ यो सुरुङ मार्ग अति नै आवश्यक छ। सुरुङ मार्गको चाहिँ बजेटको लागि यहाँ यो फुस्रेबाट मूलघाट निस्किने यो धरान फुस्रे र तपाईँलाई पाल्पाको 4 किलोमिटर मात्रै
फुस्रे मूलघाट, मूलघाट निस्किने, धरानको र मूलघाट सुरुङ 4 किलोमिटर हुन्छ।
सँगै त्यति बेलै घोषणा भएको थियो होइन। उहाँ चाहिँ बन्नु सुरु गरिसक्यो। अब यहाँ चाहिँ अब हाम्रो हल्का बङ्गले गर्दाखेरि रोकिरह्यो त्यति बेला।
त्यसमा चाहिँ विजयजी, त्यसमा चाहिँ उहाँले भनेको एउटा अलिक बेसीले भन्नु बहुउद्देश्य त्यो बनाउन, त्यो टनल बनाउनु बित्तिकै चाहिँ बिजुली, सिँचाइ, खानेपानी र सुरुङ यातायात
अनि त्यसको लागि हजुर हजुर अब यो चाहिँ बजेटमा भौतिक मन्त्रालय अन्तर्गत त्यो एउटा।
भौतिक मन्त्रालय
अनि अर्को चाहिँ यो तपाईँलाई अब जुन किमाथानका बाटो छ नि, यो निर्माण 6 लाइन बाटो, अब यो यसले गर्दाखेरि धरानमा एउटा जुन सबै जग्गाहरू सबै रोकिएको छ धरान बजारको
यो 6 लेन बाटो है,
किनभने
अब त्यो बाटोले गर्दाखेरि अब त्यसलाई के फुकाउने काम गर्नु पऱ्यो, मापदण्डले गर्दाखेरि त्यसलाई फुकाउनु पऱ्यो कि त त्यसलाई एउटा फाइनल गरिदिनु पऱ्यो। त्यसको लागि पनि
मापदण्ड बाटो बनाउनै पर्ने हुन्छ
भयो। तपाईँको डाइभर्सन दुईवटा धनकुटे भयो, त्यो चाहिँ हेटौँडाको
मुआवजा दिए भइहाल्यो नि, मुआवजा दिएन।
मुआब्जा छैन त्यसमा।
मुआब्जा छैन दाइ।
त्यो एउटा कुरा। अनि अर्को कुरा चाहिँ नि, जस्तो तपाईँलाई अब यो किमाथानकाको बाटो बनेर आइसकेपछि तपाईँलाई धरानमा चाहिँ एउटा ड्राइपोर्ट बनाउनु सक्यो भने धरान एउटा फेरि अलिकति धरान तलमाइन हुनसक्छ।
एउटा चाहिँ हर्सनबाटी यो, अर्को चाहिँ पछि पन्ध्र
ड्राइपोर्टको लागि पनि बजेटको चाहिँ अलिकति निकासा भइदियो भने
त्यो गरेर चाहिँ एउटा बोट
दाइ तपाईँलाई यहीँ प्लस गरेर अब यसको बारेमा ज्ञानेन्द्र दाइ र मिन दाइ विशेष जानकार हुनुहुन्छ, पछि चाहिँ नि ब्रिफिङ गर्नुहुन्छ उहाँहरूले, यसलाई छोट्याउँ।
यो दुइटा मैले दुइटा इम्पोर्टेन्ट कुराहरू दुइटा राखेँ, अरू कुराहरू यहाँ।
कार्यक्रम कति लामो?
पल्लो।